क्यापिटल समाचार। क्यापिटल समाचार। क्यापिटल समाचार।
क्यापिटल FM 92.4 मेगाहर्जमा।
क्यापिटल समाचार।
नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। भारतीय प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा भाग लिन प्रधानमन्त्री आइतबार भारत भ्रमणमा जाँदै प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी मोदीबीच संक्षिप्त भेटवार्ता हुने। नेपाली कंग्रेस विक्रम सम्वत 2084सम्म प्रतिपक्षमा बस्ने कंग्रेस महामन्त्री थापाको जिकिर। राष्ट्रिय अर्थतन्त्र कमजोर भएकाले त्यसलाई ठिक गर्न कंग्रेसले पहल कदमी लिने दावी। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जेठ 28 गते विश्वासको मत लिने। बजेट प्रस्तुत गर्नु पूर्व पाण्डेले विश्वासको मत लिँदै। भारतको खाद्य प्रशोधन कारखानामा आगलागी हुँदा 3 जनाको मृत्यु, 6 जना घाइते। घटनासँग उपयुक्त धारा अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरिएको प्रहरीको भनाई। र T20 विश्वकपमा समूह डीमा श्रीलङ्काको लगातार दोस्रो हार। शनिबार भएको रोमाञ्चक खेलमा बंगलादेशसँग श्रीलङ्का 2 विकेटले पराजित।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने, नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी। नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। ए नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ। टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला बनौ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेशन तथा CFMON.com तथा रेडियो सारङ्गी.com मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा आइतबार भारतको औपचारिक भ्रमणमा जानुहुने भएको छ। प्रधानमन्त्री मोदीको आइतबार नै नयाँ दिल्लीमा हुने शपथ ग्रहण समारोहमा सहभागी हुन प्रधानमन्त्री दाहाल त्यसतर्फ जान लाग्नु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री मोदीले शपथ लिएपछि प्रधानमन्त्री दाहाल र उहाँबीच आइतबार नै संक्षिप्त भेटवार्ता गर्ने कार्यक्रम रहेको नयाँ दिल्लीस्थित नेपाली दूतावासका एक अधिकारीले बताएका छन्। प्रधानमन्त्री दाहालका साथ कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्री पदम गिरी, प्रधानमन्त्रीकी स्वकीय सचिव गंगा दाहाल तथा उच्च पदस्थ सरकारी कर्मचारीहरू रहनुहुनेछ। उहाँ यही जेठ 28 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। मन्त्री परिषदको बिहिबारको बैठकले प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा प्रधानमन्त्री सहभागी हुने निर्णय गरेको थियो। प्रधानमन्त्री दाहालले यसअघि गत जेठमा भारतको औपचारिक भ्रमण गर्नुभएको थियो। यसअघि सन् 2014मा प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सहभागी हुनुभएको थियो। त्यसबेला पाकिस्तान बाहेक दक्षिण एसियाली मुलुकका राष्ट्राध्यक्ष एवं सरकार प्रमुख समारोहमा सहभागी हुनुभएको थियो। गत बुधबार प्रधानमन्त्री दाहाल र उहाँका भारतीय समकक्षी मोदीबीच टेलिफोन वार्ता भएको थियो। त्यस अवसरमा उहाँहरूबीच आपसी हित र साझा चासोका विविध विषयमा विचार विमर्श हुनुका साथै छलफल पनि भएको थियो। प्रधानमन्त्री दाहालले नेपाल र भारत बीचको सम्बन्धलाई अझ प्रगाढ तुल्याउन अब गठन हुने सरकारसँग साझेदारी एवं सहकार्य गर्न आफू तत्पर रहेको बताउनु भएको थियो। 7 चरणमा भारतमा सम्पन्न लोकसभा निर्वाचनमा परिणाम अनुसार नेसनल डेमोक्रेटिक अलायन्स NDA 293 स्थानमा विजयी भएको छ भने प्रधानमन्त्री मोदीको दल भारतीय जनता पार्टीले 240 सीट जितेको छ। एनडीएको समर्थनमा भारतीय जनता पार्टीका नेता मोदीले आइतबार अपराह्न तेस्रो कार्यकालका लागि शपथ ग्रहण गर्ने निश्चित भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति भवनमा आयोजना हुने विशेष समारोहमा राष्ट्रपति द्रौपदी मुर्मुले प्रधानमन्त्री मोदी र मन्त्री परिषद सदस्यहरूलाई शपथ गराउने कार्यक्रम रहेको छ। प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री दाहालसँगै भारत सरकारले श्रीलंकाका राष्ट्रपति रनिल विक्रमासिंघे, बंगलादेशकी प्रधानमन्त्री शेख हसिना, भुटानका प्रधानमन्त्री छिरिङ तोब्जे र मोरिससका प्रधानमन्त्री प्रविन्द जगन्नाथलाई पनि निमन्त्रणा गरेको छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले नेकपा एमालेसँग पार्टी एकीकरणको कुनै सम्भावना नरहेको बताउनु भएको छ। सिमरा विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले अहिले पार्टी कसैसँग एकता गर्न सक्ने स्थितिमा नरहेको बताउनुभयो। नेता खनालले पार्टीको महाधिवेशनपछि कार्यदिशा र सिद्धान्त कसैसँग मेल खान गएमा वा एकरूपता भएका एकीकरणलाई कसैले रोक्न नसक्ने पनि बताउनु भएको छ। उहाँले महाधिवेशनले पार्टीलाई औपचारिक, वैचारिक, राजनीतिक र सांगठनिक रूपले नयाँ उचाइमा पुर्याउने भन्दै पार्टी नेतृत्वलाई समेत रूपान्तरण गर्ने टिप्पणी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीको यही असार 16 गतेदेखि 20 गतेसम्म हुने पार्टीको 10औं महाधिवेशनमा चारवटा एजेन्डामाथि छलफल हुने जनाइएको छ। वरिष्ठ नेता खनालले पार्टीको महाधिवेशनमा राजनीतिक प्रतिवेदन, संगठनको प्रस्ताव, विधान लगायत चारवटा ऐतिहासिक दस्तावेजहरू पारित गरिने बताउनुभयो। उहाँले सरकारले गत साता सार्वजनिक गरेको बजेटको सम्बन्धमा भने हतारमा ल्याएको भए पनि विगतको तुलनामा राम्रो बजेट आएको टिप्पणी गर्नुभएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कंग्रेस विक्रम सम्वत 2084 सम्म प्रतिपक्षमा बस्ने बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका 3 वडा कार्य समितिले शनिबार आयोजना गरेको वर्तमान राजनीतिक अवस्थामा नेपाली कंग्रेसको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले अर्को निर्वाचनसम्म कंग्रेस सशक्त प्रतिपक्ष भएर बस्ने बताउनु भएको हो। महामन्त्री थापाले विक्रम सम्वत 2079 को निर्वाचनमा 5 वर्षका लागि 5 दलीय गठबन्धन भए पनि चाहनाले नभई परिस्थितिले गठबन्धन टुटेकाले अब प्रतिपक्षमा बसेर संगठन निर्माणको कामलाई अगाडि बढाउने बताउनु भएको हो। 3 वर्षको समय पार्टीलाई पुनर्निर्माण र बलियो बनाउने समय भएको उहाँको भनाइ छ। महामन्त्री थापाले पछिल्लो समय राष्ट्रिय अर्थतन्त्र कमजोर भएकाले त्यसलाई ठिक गर्न कंग्रेसले पहल कदमी लिने बताउनुभयो। उहाँले कांग्रेसले 332 स्थानीय तहमा विजय हासिल गरेर कतिपय स्थानीय तहमा राम्रा काम गरे पनि त्यसको प्रचार प्रसार हुन नसकेको उल्लेख गर्नुभयो। महामन्त्री थापाले घर घरमा पुगेर पार्टी र आगामी कार्यदिशाका बारेमा छलफल गर्नुपर्ने बेला आएको बताउनुभयो। उहाँले अब बस्ने पार्टीको केन्द्रीय कार्य समितिको बैठकले महासमितिको प्रस्ताव पारित गरेर अगाडि बढ्ने उल्लेख गर्नुभयो। आगामी बैठकले पार्टीका भातृ संस्थाका बारेमा निर्णय लिने उहाँले जानकारी दिनुभयो। सत्तारूढ नेकपा एमाले पार्टीको हालसम्म 63 जिल्लामा अधिवेशनबाट नयाँ नेतृत्व चयन भएका छन्। यही जेठभित्र सबै जिल्ला अधिवेशन सम्पन्न गर्न एमाले केन्द्रीय कार्यालयले जिल्लालाई निर्देशन दिएको थियो। एमालेको केन्द्रीय प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले इलाममा हालै उपनिर्वाचन सम्पन्न भएकाले हाल अधिवेशन नभएको, तेह्रथुममा आन्तरिक विवाद भई संगठन विभागले अध्ययन गरिरहेको र मोरङमा आयोजक कमिटी भर्खरै गठन गरिएको जानकारी दिनुभयो। शुक्रबार मात्रै रूपन्देही र नुवाकोटको जिल्ला अधिवेशन सम्पन्न भएको छ। मध्य प्रदेशको सिराहा, सप्तरी, धनुषाको जिल्ला अधिवेशनको मिति तोक्न बाँकी रहेको छ। गण्डकी प्रदेशको मनाङ, कर्णाली प्रदेशको डोल्पा र सुदूरपश्चिम प्रदेशको अछाम, बझाङ र डोटी जिल्ला अधिवेशनको मिति तोक्न बाँकी रहेको एमाले जनाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जेठ 28 गते विश्वासको मत लिने हुनुभएको छ। सर्वोच्च अदालतको परमादेशपछि संविधानको धारा 168(3) बमोजिम उहाँ जेठ 16 गते मुख्यमन्त्री बन्नुभएको थियो। पाण्डेसँग अहिले कांग्रेसको 27 सिट मात्र छ। विश्वासको मत पुग्न 31 सिट चाहिन्छ। त्यसका लागि राप्रपाका 2 सिट, स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गेसँगै अर्को सिट पनि आवश्यक पर्दछ। पाण्डे यसैको छलफलका लागि बिहिबार काठमाडौँ पुग्नु भएको थियो। विश्वासको मत पाउने सम्भावना देखेपछि पाण्डेले बजेट अघि नै संसद फेस गर्न लाग्नु भएको बताइएको छ।
विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी क्षेत्रमा जाने पर्यटक नारायणगढ बुटवल सडकको दुरावस्थाका कारण घट्न थालेको लुम्बिनी विकास कोषले जनाएको छ। विक्रम सम्वत 2076 अघि लुम्बिनी क्षेत्रमा आउने आन्तरिक पर्यटक कम्ती भएको वर्ष पनि वार्षिक 10 लाख हुन्थे। कोभिडपछि 2 वर्ष पर्यटक लुम्बिनी क्षेत्रमा जान सकेका छैनन्। कोरोना महामारी कम भएपछि अरू सबै क्षेत्रमा पूर्ववत फर्किए पनि लुम्बिनी क्षेत्रमा पनि नारायणगढ बुटवल सडक खण्डको दुरावस्थाका कारण वार्षिक 6 लाख पर्यटक मात्र पुग्ने गरेको कोषका सदस्य सचिव सानु राजा शाक्यले जानकारी दिनुभयो। आफू संसदीय समितिको बैठकमा भाग लिन कार्यालयकै गाडीमा काठमाडौँ आउँदा पनि 13 घण्टा समय लागेको उल्लेख गर्नुहुँदै उहाँले धार्मिक पर्यटक वृद्धि गर्न ती ठाउँमा जाने सडक पनि सुधार गरिनुपर्नेमा जोड दिनुभयो। लुम्बिनी क्षेत्रमा पूर्वाधार निर्माण गरे पनि नारायणघाट बुटवल सडकका कारण पर्यटकले शास्ति खेप्नु परेको गुनासो कोषका पदाधिकारी र कर्मचारीले सुन्नु परेको सदस्य सचिव शाक्यको भनाइ छ। सडकको काम चाँडो सकिए लुम्बिनी लगायत त्यहाँबाट पश्चिम नेपालका विभिन्न जिल्लामा जाने आन्तरिक एवं बाह्य पर्यटकको संख्या बढ्ने उहाँले बताउनुभयो। विद्यार्थी भिसामा अध्ययनका लागि रसिया पठाइदिन्छु भनेर झण्डै 11 लाख रुपियाँ ठगी गर्ने एकजनालाई रौतहट स्थित प्रहरीले पक्राउ गरी कारवाहीको दायरामा ल्याएको छ। पक्राउ पर्नेमा स्थानीय यमुना माई गाउँपालिका 2 का 23 वर्षीय राहुल कुमार प्रजापति रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले जानकारी दिनुभयो। प्रजापतिले आफ्नै गाउँका 20 वर्षीय जितेन्द्र कुमार यादवलाई अध्ययन भिसामा रसिया पठाइदिने भनेर एमबीसीद्वारा जारी भएको भन्दै नक्कली कागजात देखाएर 10,87,720 रुपियाँ ठगी गरेका थिए। पीडितको उजुरीको आधारमा पक्राउ परेका प्रजापतिमाथि ठगी तथा आपराधिक लाभ सम्बन्धी कसुरमा मुद्दा दायर गरी जिल्ला अदालत रौतहटबाट म्याद थमाएर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव अन्त्य सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय समिति महिला विरुद्धको विभेद उन्मूलन कमिटी सिडको सदस्यमा नेपालकी वन्दना राणा निर्वाचित हुनुभएको छ। उहाँ उक्त पदमा पुनर्निर्वाचित हुनुभएको हो। शुक्रबार अमेरिकाको न्युयोर्कमा भएको मतदानमा राणा 146 मत प्राप्त गर्दै विजयी हुनुभएको हो। उहाँले आगामी सन् 2025 देखि 2028 सम्मका लागि कार्यभार सम्हाल्नुहुनेछ। नेपालको तर्फबाट विजयी भएपछि राष्ट्रसङ्घका लागि स्थायी नियोग प्रमुख लोकबहादुर थापाले सदस्य राष्ट्रहरूले गरेको सहयोगका लागि धन्यवाद दिनुभयो। 23 सदस्य रहने उक्त समितिले विश्वव्यापी रूपमा महिलाले भोग्नु परेका समस्या, राष्ट्रसङ्घमा जनाइएका प्रतिबद्धता कार्यान्वयन लगायतका महिला विरुद्ध हुने हरेक प्रकारका विभेदको बारेमा अनुगमन गर्नेछ। उक्त समितिको कार्यालय जेनेभामा रहेको छ। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनको निर्वाचन अन्तिम समयमा स्थगित भएको छ। यही शनिबारका लागि तोकिएको निर्वाचनमा मतदान नहुने अध्यक्ष विपुल पोखरेलले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। मतदाता नामावलीमा देखिएको विवाद समाधानका लागि प्रयास जारी रहेकाले आउँदो असार दोस्रो हप्ताभित्रै मतदान गर्ने गरी अध्यक्ष मण्डलसँगको परामर्शमा अर्को मिति तय हुने अध्यक्ष पोखरेलले बताउनुभयो। निर्वाचन समिति गठन गर्न बाँकी शाखा समिति, एसोसिएट संस्था र प्रदेश समितिलाई यथाशीघ्र निर्वाचन समिति गठन गरेर निर्वाचन समितिलाई जानकारी गराउनका लागि पनि पोखरेलले आग्रह गर्नुभएको छ। मतदाता नामावलीका विषयमा विवाद भएपछि विभिन्न पत्रकार संघ संस्थाले महासंघमा तालाबन्दी पनि गरेका थिए। काठमाडौँ महानगरपालिकाको बाल उद्धार टोलीले 37 जना बालबालिकाको उद्धार गरेको छ। सो टोलीले 19 जना बालिका र 18 जना बालक गरी 37 जना बालबालिकाको उद्धार गरी 6वटा संरक्षण गृहमा पठाएको छ। शुक्रबार बसेको महानगर बाल अधिकार समितिको बैठकमा बाल उद्धार टोलीले यस सम्बन्धी जानकारी गराएको हो। उद्धार गरिएका बालबालिकाहरू घरेलु श्रमिक, होटल, होस्टल र यातायात क्षेत्रमा आबद्ध रहेको बताइएको छ। जोखिममा रहेका बालबालिकाहरूलाई रातो, पहेँलो र हरियो वर्गमा राखिने गरिएको छ। 12 वर्षभन्दा कम उमेर भएका, दैनिक 7 घण्टाभन्दा धेरै काम गर्नुपर्ने, यौन हिंसा तथा दुर्व्यवहारको सामना गरेका वा गरिरहेका बालबालिकालाई रातो वर्गमा राखिन्छ। दैनिक 2 देखि 5 घण्टासम्म काम गर्नुपर्ने, कुटपिट र गाली गलौज गर्ने गरिएको, पेटभरि खान नदिएको, निन्द्रा पुग्ने गरी सुत्न नदिएका बालबालिकालाई पहेँलो वर्गमा राखिन्छ। मायालु व्यवहार र बोलीवचन पाएका, पर्याप्त मात्रामा शैक्षिक सामग्री उपलब्ध गराइएका, घर परिवारसँग नियमित सम्पर्क गर्न पाएका, समान खान पाएका र सुत्नका लागि खाट र कोठा पाएका बालबालिकालाई हरियो वर्गमा राखिएको छ। यीमध्ये अहिले रातो वर्गमा रहेका बालबालिकालाई उद्धार तथा जोखिम व्यवस्थापन गर्ने गरिएको उद्धार टोलीले जनाएको छ।
रसुवामा गोसाईकुण्ड मेला सुरु भएको छ। गंगा दशहरा पर्व अन्तर्गत पवित्र तीर्थस्थल गोसाईकुण्ड स्नानका लागि भक्तजन सुलाद्री पर्वत आरोहण गर्न थालेका छन्। गोसाईकुण्डमा स्नान र पूजा आराधना गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। 4380 मिटरको उचाइमा अवस्थित पवित्र कुण्ड स्नान गर्न बुधबारदेखि हालसम्म 1000 भन्दा बढी भक्तजनले सुलाद्री पर्वतको आरोहण गरेको लाङटाङ राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत मिलन सापकोटाले बताउनुभयो। तीर्थालुको चापलाई मध्यनजर राख्दै आवश्यक सुरक्षा प्रबन्ध मिलाइएको प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालले बताउनुभयो। यात्रामा कुनै समस्या आए जिल्ला प्रशासन कार्यालय वा जिल्ला प्रहरी कार्यालयमा खबर गर्न उहाँले आग्रह गर्नुभएको छ। तीर्थालुलाई बासको कुनै समस्या नभएको होटल व्यवसायी संघका जिल्ला अध्यक्ष निशान गजुरेलले बताउनुभयो। गंगा दशहरा मेला 10 दिनसम्म लाग्नेछ। काठमाडौँबाट धुन्चे हुँदै तिवारी बगर, खन्ती, देउराली, दिम्सा, चन्दनबारी, चोलाङपाटी, लौरी विनायक भएर गोसाईकुण्ड पुग्न सकिन्छ। धार्मिक यात्रा गर्दा लट्ठीका नाममा वनस्पति नकाट्न, चाउचाउ तथा बिस्कुट लगायतका खाद्य सामग्री उपभोग गर्दा उत्पन्न प्लास्टिक समेतका फोहोर सुरक्षित तवरले तोकिएको स्थानमा मात्र फ्याँक्न, बाटोमा भेटिने वन्यजन्तुलाई तर्साउने हिर्काउने समेतका कार्य नगर्न यात्रुहरूलाई अनुरोध गरिएको निकुञ्जका वरिष्ठ प्रमुख संरक्षण अधिकृत अणनाथ बरालले बताउनुभयो। गोसाईकुण्ड मेला आगामी असार 2 गतेसम्म चल्ने गोसाईकुण्ड क्षेत्र विकास समितिले जनाएको छ।
अन्तर्राष्ट्रिय समाचार।
भारतको उत्तरी दिल्लीको नरेला औद्योगिक क्षेत्रमा रहेको खाद्य प्रशोधन कारखानामा शनिबार बिहान आगलागी हुँदा 3 जनाको मृत्यु हुनुका साथै 6 जना घाइते भएको दिल्ली प्रहरीले जनाएको छ। प्रहरीलाई घटनाको बारेमा PCR कलबाट सूचना प्राप्त भएपछि प्रहरी कर्मचारीहरू फुड्स लिमिटेडमा पुग्दा आगो लागिरहेको प्रहरीले जनाएको छ। घटना हुँदा 9 जना कारखानाभित्र रहेको जनाइएको छ। उनीहरूको उद्धारपछि तत्कालै नरेलाको SHRC अस्पतालमा लगिएकोमा घाइतेमध्ये 3 जनालाई अस्पतालले मृत घोषित गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ग्यास बर्नरमा कच्चा मुग भर्ने क्रममा ग्यासको एउटा पाइपलाइनमा ग्यास चुइएर दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। आगो फैलिँदा कम्प्रेसर अत्याधिक तताइएको परिणामस्वरूप विस्फोट भएको थियो। मृत्यु हुनेमा श्याम, रामसिंह र वीरप्पा रहेको पुष्टि गरेको छ। घाइते मध्ये पुष्पेन्द्र, आकाश, मोहित कुमार, रवि कुमार, मोनु र लालु रहेका छन्। घटनासँग उपयुक्त धारा अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ।
खेल समाचार।
र T20 विश्वकपमा समूह डीमा श्रीलङ्काले लगातार दोस्रो हार बेहोरेको छ। शनिबार भएको रोमाञ्चक खेलमा श्रीलङ्का बङ्गलादेशसँग 2 विकेटले पराजित भएको हो। जितका लागि पाएको 125 रनको लक्ष्य बङ्गलादेशले 19 ओभरमा 8 विकेटको क्षतिमा पूरा गरेको थियो। बङ्गलादेशका लागि तौहिद यहुदले सर्वाधिक 40 रनको योगदान दिए भने उनले मात्र 20 बलमा 1 चौका र छक्का हिर्काएका थिए। विकेटकिपर लिटन दासले 38 बलमा 36 रनको योगदान दिए भने उनले 2 चौका र 1 छक्का हिर्काए। मोहम्मद उल्लाले 13 बलमा 16 रन बनाए भने श्रीलङ्काका लागि नुवान थुसाराले 4 विकेट लिए। वानिन्दु हर्सर्गाले 2 तथा धनञ्जय डी सिल्भा र माथिसा पथरिनाले 1-1 विकेट लिएका थिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 124 रन बनाएको थियो। श्रीलङ्कालाई ठूलो स्कोर बनाउनबाट रोक्न रिसाद हुसेन र मुस्ताफिजुर रहमानले कसिलो बलिङ गरेका थिए। हुसेनले 4 ओभरमा मात्र 22 रन खर्चेर 3 विकेट लिएका थिए। रहमानले 4 ओभरमा 17 रन खर्चेर 3 विकेट हात पारेका थिए। त्यस्तै तस्किन अहमदले 2 विकेट लिएका थिए। श्रीलङ्काका लागि ओपनर पाथुम निसाङ्काले सर्वाधिक 47 रनको योगदान दिए भने उनले 28 बलमा 7 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यस्तै धनञ्जय डिसिल्भाले 26 बलमा 21 रन बनाए। चरित असलङ्काले 21 बलमा 19 रन जोडे भने भेटरान खेलाडी एन्जेलो म्याथ्युजले 19 बलमा 16 रन बनाए भने कुशल मेन्डिसले 8 बलमा 10 रनको योगदान दिएका थिए। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। भारतीय प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा भाग लिन प्रधानमन्त्री आइतबार भारत भ्रमणमा जाँदै प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी मोदीबीच संक्षिप्त भेटवार्ता हुने।
नेपाली कंग्रेस विक्रम सम्वत 2084 सम्म प्रतिपक्षमा बस्ने कांग्रेस महामन्त्री थापाको जिकिर। राष्ट्रिय अर्थतन्त्र कमजोर भएकाले त्यसलाई ठिक गर्न कांग्रेसले पहल कदमी लिने दावी। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जेठ 28 गते विश्वासको मत लिने। बजेट प्रस्तुत गर्नु पूर्व पाण्डेले विश्वासको मत लिँदै। भारतको खाद्य प्रशोधन कारखानामा आगलागी हुँदा 3 जनाको मृत्यु, 6 जना घाइते। घटनासँग उपयुक्त धारा अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरिएको प्रहरीको भनाई। टी20 विश्वकप समूह डीमा श्रीलङ्काको लगातार दोस्रो हार। शनिबार भएको रोमाञ्चक खेलमा बङ्गलादेशसँग श्रीलङ्का 2 विकेटले पराजित। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।